नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी लम्बिदो संसदीय गतिरोध र प्रधानमन्त्रीले लिनुभएको विश्वासको मत लगायत विषयमा माओवादी केन्द्रका नेता माधव सापकोटासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएको प्रश्नहरू नराख्न तपाईँहरूलाई आज पनि म अनुरोध गर्दछु। आजका हाम्रा अतिथि माओवादी केन्द्रका नेता माधव सापकोटा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सापकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट कतिपटक विश्वासको मत लिने हो?
अब हाम्रो संवैधानिक व्यवस्था नै त्यस्तै प्रकृतिको भयो। खास गरिकन संविधानको धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धीको व्यवस्था छ। त्यसमा चाहिँ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी भएको दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ र सो संवैधानिक व्यवस्थामा भए बमोजिम घटना परिघटना जसरी आउँछन् सोही अनुसार अगाडि जानुको संवैधानिक बाध्यता हो।
तर प्रधानमन्त्री स्वयं भन्दै हुनुहुन्छ आवश्यक पर्यो भने विश्व रेकर्ड बनाइन्छ भनेर।
त्यो त प्रश्नको प्रतिप्रश्न र प्रतीकात्मक हिसाबले सामान्यज्यूले भन्नुभएको होला। मैले फेरि पनि भन्न चाहन्छु कि संवैधानिक रूपमा जे कुराको व्यवस्था गरिएको छ संविधानलाई पूर्णतः परिपालना गर्नु, त्यसलाई फलो गर्नु हाम्रो चाहिँ अनिवार्य कर्तव्य हो। त्यसो भएको हुनाले संवैधानिक बाध्यता भए पछाडि त्यसलाई त लागू गरेर जानै पर्यो नि।
संवैधानिक बाध्यताको कुरा त एउटा होला, तर विपक्षीको अवरोधका बीचमा मार्शल लगाएर प्रधानमन्त्रीले विश्वासको मत लिनुको औचित्य चाहिँ के हुन्छ र?
अब म सुरुमै एउटा कुरा चाहिँ इमान्दारिताका पूर्वक के भन्न चाहन्छु भने हाम्रो संसदमा जुन प्रकारका क्रियाकलाप, घटना परिघटनाहरू देखिराखिएको छ, भोगिराखेका छौँ हामीले, यो बिल्कुलै अस्वाभाविक, असान्दर्भिक र नराम्रो भइराखेकै छ। यसले न सत्तापक्ष न प्रतिपक्ष हामी कसैलाई फाइदा पुर्याएको छैन। यसले फाइदा छ या कसैको मनोबल आएको छ भने यो संविधान र यो व्यवस्थाका विरुद्धमा, खिलाफमा घोषित अघोषित रूपमा लागेका विभिन्न प्रकारका प्रवृत्तिहरू जे छन् त्यसलाई नै यसले मनोबल प्रदान गर्दछ र बल पुर्याउँदछ। त्यसैले म फेरि पनि रेडियो कान्तिपुरका माध्यमबाट प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने हाम्रो संविधान र यो व्यवस्थाका हामी हिमायतीहरूलाई यी परिदृश्य र घटनाक्रमहरूले बिल्कुलै फाइदा पुर्याउँदैन। नेपाली काङ्ग्रेस जस्तो संवैधानिक र संसदीय अभ्यासमा ज्यादा विश्वास गर्ने र आफूलाई पुरानो परिपक्व पार्टी भनेर जे दावी गरिराख्नु भएको छ त्यो पार्टीका लागि त यी क्रियाकलाप र गतिविधिहरू त बिल्कुलै असुहाउँदो, अस्वाभाविक प्रकारको भयो। त्यसैले हामी आफैले रगत बगाएर सङ्घर्ष गरेर त्याग तपस्या बलिदानका जगबाट प्राप्त भएको संविधान र त्यसमा व्यवस्था गरिएका सबै विधि प्रक्रिया र मूल्य मान्यताहरूलाई रक्षा गर्न, यसलाई झन् बढी सुदृढ र व्यवस्थित गरेर अपग्रेड गरेर लैजाने हाम्रो कर्तव्य हो। यो कर्तव्यबाट हामी कोही पनि च्युत हुनु हुँदैन र बडो जिम्मेवारपूर्वक सिँगै देशलाई आशावादी बनाएर अगाडि लानका लागि जिम्मेवार हुनुपर्छ।
तर नि सापकोटाज्यू, संसद अवरुद्ध भइरहेको बेलामा प्रधानमन्त्रीलाई विश्वासको मत लिनुपर्ने हतारो चाहिँ किन भएको रहेछ? केही भन्नुभयो प्रधानमन्त्रीले तपाईँहरूसँग?
अब यसमा खास गरिकन हामी अहिले बजेट सेसनमा छौँ। सम्माननीय राष्ट्रपतिज्यूले नीति कार्यक्रम दुवै सदनको संयुक्त सदनमा प्रस्तुत गर्नुभयो, त्यसलाई हामीले धन्यवाद समेत दिन पाएका छैनौँ र यसमा कस्तो प्रकारको नीति कार्यक्रमलाई चाहिँ हामीले केन्द्रित गराउने भनेर यसपालि हामी घनीभूत बहसमा हुनुपर्थ्यो सिङ्गो देश नै, त्यता हामी जान सकेनौँ। र यसको 15 गते त अनिवार्य रूपमा सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक अर्को बाध्यता छ। त्यसैले हामी यति बेला खास गरिकन बजेट नीति कार्यक्रममा केन्द्रित छलफलमा हुनुपर्थ्यो। प्रमुख प्रतिपक्षले संसदलाई अवरोध गर्यो। संवैधानिक रूपमा अघि नै हामीले भन्यौँ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी धारा 100 मा जे व्यवस्था छ त्यसलाई हामीले लागू गर्नुपर्ने। यस्तो स्थितिमा हामीले विश्वासको मत नलिकन बजेट लगायतका कार्यक्रममा अगाडि बढ्दा प्रतिपक्ष र सिङ्गे देशले एउटा प्रश्न गर्ने ठाउँ के रह्यो भने यो सरकारमै विश्वास छ कि छैन, यो सरकार आफैमा कति अगाडि जान्छ भन्ने एउटा प्रश्न अगाडि आउने भयो। त्यसो भएको हुनाले बजेटभन्दा अगाडि त्यो प्रश्नलाई निरूपण गरेर अगाडि जानु चाहिँ ज्यादा प्रभावकारी हुने विश्लेषणका साथ हिजोका लागि विश्वासको मत लिने तय गरिएको थियो। यो कुरा चाहिँ आकस्मिक होइन।
प्रमुख प्रतिपक्षलाई पनि थाहा छ, किनभने नियमित संवाद गरिराख्नु भएको छ सामान्य प्रधानमन्त्रीज्यूले। त्यसैले अरू कुरा केही नहुँदा हिजोको लागि विश्वासको मत लिनका लागि वातावरण प्रमुख प्रतिपक्षले बनाउनु पर्थ्यो। यो त अझ प्रमुख प्रतिपक्षले माग गर्ने कुरा हो। उपेन्द्रजीको पार्टीमा विभाजन भए पछाडि र उपेन्द्रजीले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिइसके पछाडि त विश्वासको मत लिनुपर्छ भनेर यो माग त हामीले होइन, खास गरिकन प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका दलहरूले गर्नुपर्ने माग हो। उहाँहरूले माग गर्नुपर्ने कुरा सरकारले व्यवस्था गरिदिइसके पछाडि कमसेकम यो त उहाँहरूले एउटा टेस्ट गरेर दिने व्यवस्था मिलाउनु पर्थ्यो। किन त्यसो गर्नु भएन, हामी पनि आश्चर्यमा परेका छौँ।
तर संसदमा प्रमुख प्रतिपक्षले उठाएको माग सम्बोधन गर्ने वातावरण बनाएर सहमति खोजेर सहज अवस्थामा विश्वासको मत लिने बाटो छाडेर प्रधानमन्त्रीले पनि तनाव सिर्जना त गर्नुभयो नि, होइन र?
तनावको वातावरण चाहिँ पछिल्ला घटनाक्रम अनुसार म प्रधानमन्त्रीको पार्टीको कार्यकर्ता भएका नाताले होइन कि निहालेर सूक्ष्म ढङ्गले हामीले पछिल्ला घटनाक्रमहरूलाई हेऱ्यौँ भने प्रमुख प्रतिपक्ष चाहिँ ज्यादा झमेला गर्ने र विवादलाई कायम राख्नेमा देखिराखेको छ। किनभने सैद्धान्तिक रूपमा छानबिन समिति या संसदीय छानबिन समिति बनाउनका लागि हामी तयार भइसकेकै छौँ। बनाउने कि नबनाउने यो आवश्यक छ कि छैन भन्ने एउटा बहस भएकै हो। पछिल्लो चरण सामान्य प्रधानमन्त्रीज्यूले सत्ता घटक सबै दलहरूका बीचमा संवाद गरेर हामी अहिलेलाई संसदीय छानबिन समिति बनाउनका लागि तयार छौँ भनेर अगाडि गइयो। त्यो दुई पटकका शीर्ष तहका छलफलमा संसदीय छानबिन समिति बनाउने, त्यसको टिओआर के हुने भनेर दुई पटक कार्यदलहरूको गठन भयो। पछिल्लो चरण कानुन मन्त्रीजीले नै संयोजन गर्ने गरिकन कार्यदलको व्यवस्था भयो र त्यो कार्यदलमा टिओआरका बारेमा अड्क्यो। टिओआरमा पनि माननीय गृहमन्त्री रवि लामिछानेको नाम राख्ने कि नराख्ने भनेर ज्यादा अडान प्रतिपक्षले लियो। सैद्धान्तिक रूपमा छानबिन गर्नका लागि तयार भइसकेको र सत्तापक्षले के भनेको छ भने सङ्कटग्रस्त सबै सहकारीहरूको स्थितिका बारेमा छानबिन गर्ने र त्यसको समाधान के हुन सक्छ भनेर अगाडि जाने भनेर भनिसके पछाडि उहाँहरूले जे आरोप लगाइराख्नु भएको छ माननीय गृहमन्त्रीजीलाई, ती सबै सहकारीहरूको छानबिन गर्दा नाम राख्ने र नराख्नेसँग किन यति धेरै उहाँहरूले अडान लिइराख्नु भएको छ? मलाई लाग्छ उहाँहरूले जे बाल हटका साथ अडान लिइराख्नु भएको छ, उहाँहरूको अडान हेर्दाखेरि विषय यो छानबिन मात्रै र सहकारीको मात्रै हो जस्तो देखिएन। यसका पछाडि अरू के के विषयहरू छन् भनेर अलि सूक्ष्म ढङ्गले।
तपाईँले प्रतिपक्षको बालहत अनि अडानको कुरा गर्नुभयो, तर सत्तारूढ दललाई पनि के डर छ भने छानबिन समिति बनाउँदा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्दा यो सरकार ढलेर जान्छ भन्ने चिन्ता त तपाईँहरूमा पनि होला नि।
त्यो पक्ष एउटा होला, तर म फेरि इमान्दारिताका पूर्वक के भन्न चाहन्छु भने एउटा व्यक्तिलाई नै किटेर ताकेर तोकेर छानबिन गर्ने यो कल्चरको विकास हामीले गर्दा भोलि हाम्रा चाहिँ संसदीय मूल्य मान्यता परम्पराहरू कसरी जान्छन्, यो विषय खास गरिकन समग्र सहकारीका कुराहरू छन्। त्यसैले म फेरि पनि के भन्न चाहन्छु भने सैद्धान्तिक रूपमा सत्ता पक्षले, सरकारको गठबन्धनमा रहेका सबै दलहरूले हामी सैद्धान्तिक रूपमा यो छलफललाई स्वीकार गरेर संसदीय छानबिन समिति बनाउन तयार छौँ भनिसकेको स्थितिमा उहाँहरूको माग पुरा भइसकेको हो। आफ्नो माग पुरा भएर स्वामित्व लिएर भटाभट छानबिन गर्ने प्रक्रियामा तीव्रताका साथ जानुपर्ने ठाउँमा उहाँहरूले जे अडान लिइराख्नु भएको छ यो त्यति राम्रो भएन जस्तो मलाई लाग्छ। र उहाँहरूले साँच्चै यही छानबिन समिति मात्रै माग्नु भएको हो या यसको अन्तर्यमा अरू कुराहरू छन् भनेर हामीले खोज्नुपर्ने एउटा प्रश्न चाहिँ अगाडि आएको।
तर खास गरी सबभन्दा पछिल्लो समय बढी चर्चामा आएको समस्या देखिएको सहकारीमा गृहमन्त्री रवि लामिछाने जोडिनु भएको छ भने उहाँको नाम किटेर छानबिन समिति नबनाउने हो भने समस्या समाधानको विकल्पमा कसरी जान सकिन्छ?
होइन, सो त अहिले सरकारले सङ्कटग्रस्त भएका सहकारीहरूको घोषणा गरेको छ। प्रमुख प्रतिपक्षले उठाएको मान्य गृहमन्त्रीजी समेत संलग्न रहेको जोडिएको भनेर जे भनिराख्नु भएको छ ती सहकारीहरू स्वतः आउँछन्। त्यसो भए पछाडि नाम राख्ने र नराख्नेलाई नै जे बटम लाइन बनाइराख्नु भएको छ त्यो विषय मुख्य हो जस्तो लाग्दैन। मुख्य कुरा उहाँहरूले संसदीय छानबिन समिति जे माग गर्नुभएको छ त्यो माग पुरा भइसके पछाडि मलाई लाग्छ आधारभूत रूपमा उहाँहरूका माग त पुरा भइसक्यो। यसका पछाडि मैले अघि नै भने के चिज छ, उहाँहरूले योभन्दा बाहेक अरू के खोजिराख्नु भएको छ। एउटा त नेपाली काङ्ग्रेस इमान्दारितापूर्वक भन्दा अब हामीभन्दा निकै परिपक्व अनुभवी नेताहरू त्यहाँ हुनुहुन्छ, यो अभ्यासमा, यो संसदीय अभ्यासमा उहाँहरूले ज्यादा अभ्यास गर्नुभएको छ। तर म व्यक्तिगत रूपमा उहाँहरूलाई आरोप त होइन, मेरो विश्लेषण के छ भने सुरुमा उहाँहरूले गृहमन्त्रीजीको राजीनामा माग्नुभयो, त्यस पछाडि उच्चस्तरीय छानबिन समिति भन्नुभयो, कतिपय जिम्मेवार नै अन्य सदस्यहरू संसदभित्र, पछि मात्रै उहाँहरूले एउटा संसदीय छानबिन समिति भन्नुभयो।
उहाँ महामन्त्री गगन थापाजीले एक दिनको संसदमा छानबिन समिति बनाउँदा गृहमन्त्रीजीले राजीनामा दिनु पर्दैन, त्यो कुरा स्पष्ट होस् भनेर भन्नुभयो। भन्दा सुरुका दिनदेखि उहाँहरूको चाहिँ यो माग र सङ्घर्षको राइजिङ फलिङ चाहिँ मिलेको छैन र अहिले पछि नै हेर्दा पनि उहाँहरूका विविध प्रकारका अलि भिन्न भिन्न प्रकारका विकेन्द्रित प्रकारका चाहिँ राय धारणाहरू छन्। त्यसैले अलिकति नेपाली काङ्ग्रेसले हिजोको घटनाक्रमसम्म आउँदा अब एकले अर्कालाई धेरै हामी आरोप प्रत्यारोपमा नउत्र्यौँ। मैले सुरुकै खण्डमा पनि भने यी जम्मै क्रियाकलाप र घटनाक्रमहरूले हामी सत्तापक्ष पनि प्रतिपक्ष पनि कसैलाई यसले फाइदा पुर्याएको छैन। कसैलाई फाइदा पुर्याएको छ भने यो संविधान र यो व्यवस्थालाई चाहिँ भाँडमा लैजाने, अस्थिरतामा लैजाने पक्षलाई मात्रै मनोबल उठाउने छ। बेलैमा सतर्क भएर हामी फेरि यो संविधान निर्माण र यो व्यवस्था निर्माणका निमित्त हामीले संयुक्त रूपमा लडेका हौँ, सङ्घर्ष गरेका हौँ। त्यो कुराको एकपल्ट फेरि हामीले राम्रो गरिकन बोध गरेर यसको चाहिँ मर्मलाई आत्मसात गरेर अगाडि जानुपर्छ, म त्यो कुराको अपिल गर्छु।
नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित भएको छ संसदको अवरोधको कारण। प्रधानमन्त्रीले विश्वासको मत लिइसक्नु भएको छ, बजेट ल्याउनु पर्ने चाहिँ चटारो छ। यो अवस्थामा सहमति हुने सम्भावना संसदभित्र छ कि छैन?
अब यो राजनीतिक संवाद भनेको कहिले आश्चर्यजनक ढङ्गले मिलेर चाहिँ अगाडि जाने पनि गरेका छन्। विगतका घटनाक्रमहरू हामीले हेर्दा कहिलेकाहीँ एकदम अपत्यारिलो प्रकारको चाहिँ झडप हुने, उत्कर्षमा पुग्ने, फेरि राजनीतिक संवादका माध्यमबाट चाहिँ अप्रत्याशित तरिकाले नै सहमतिमा पुगेर फेरि एकताबद्ध भएर जाने। त्यसैले सङ्घर्ष गर्दा नि चोटले गर्ने, एकताबद्ध हुँदाखेरि पनि एकदम आश्चर्यजनक तरिकाले जाने नेपाली कल्चर देखिन्छ विगतदेखि हामीले हेऱ्यौँ भने। म के आशा गर्दछु भने हिजोको घटनाक्रमले नेपाली काङ्ग्रेसलाई जहाँ पुर्यायो योभन्दा थप अगाडि कन्फ्रन्टेसनमा जाने कुराले चाहिँ स्वयं नेपाली काङ्ग्रेसलाई पनि र यो व्यवस्थाका हामी सबै हिमायतीहरूलाई फाइदा गर्दैन। यसबाट सबैले समीक्षा गरौँ। एउटा कोष र यो कोषको उत्कर्षमा हामी पुगि नै सक्यौँ। सैद्धान्तिक रूपमा संसदीय छानबिन समिति बनाउनका लागि सरकारमा सामेल हामी सबै घटकहरू तयार भइसकेकै छौँ। बाँकी रहेको खालि क्युआरमा गृहमन्त्री मान्य रवि लामिछानेको नाम उल्लेख गर्ने कि नगर्ने भन्ने छ। यसमा लचिलो भएर उहाँहरू आउँदा बित्तिकै समझदारीको एउटा स्थिति बन्छ र नीति तथा कार्यक्रमलाई छलफल गरेर पास फेल के गर्ने हो हामी विधिमा जान्छौँ। त्यसपछि 15 गतेको आउने बजेटमा सबैको चाहिँ ध्यान केन्द्रित गरौँ, सिँगे नेपालीहरूलाई आशावादी बनाएर जाने बजेट निर्माणमा योगदान गरौँ। बजेट ल्याउने काम, नीति कार्यक्रम बनाउने काम मलाई लाग्दछ यो त हामी सत्तापक्ष प्रतिपक्ष सबैको खालि प्रस्तावका रूपमा सत्ता या सरकार सञ्चालनको नेतृत्व गरेको चाहिँ दलहरूले ल्याउला, तर बजेट कस्तो प्रकारको बनाउने भन्ने कुरा त संसदको आफ्नो राइट पनि छ नि। त्यसैले आफ्नो अधिकारलाई चाहिँ आफैसँग खिचेर एउटा प्रभावकारी ढङ्गले आफ्नो कार्य सम्पादनमा जानका निमित्त पनि प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका सबै दलहरूले सक्रियता लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
तपाईँ भन्दै हुनुहुन्छ दलहरूबीच दूरी बढाउनु भएन, सहमतिमा आउनु पर्यो भनेर, तर संसदको रोस्टमबाट प्रधानमन्त्री प्रतिपक्षी दललाई ठूलो मूल्य चुकाउनु पर्छ भनेर चेतावनी दिइरहनु भएको छ। त्यसले त्यस्तो खालको वातावरण बन्छ?
नेपाली काङ्ग्रेस जस्तो पुरानो लोकतन्त्रमा प्रजातन्त्रमा ज्यादा विश्वास गर्ने पार्टी हिजो जुन अवस्थामा पुग्यो संसदभित्रको हेर्दा मलाई लाग्छ लोकतन्त्र र यो व्यवस्थाका निमित्त सङ्घर्ष गरेको पार्टी त्यो स्थितिमा पुग्नु भनेको एउटा ठुलो मूल्य चुकाइसकेको होइन र मलाई लाग्छ योभन्दा थप मूल्य चुकाउनका निमित्त उहाँहरूले अडान लिनु हुँदैन। म यहीँबाट एउटा के प्रश्न गर्न चाहन्छु भने मानिलिनुहोस् प्रचण्डको नेतृत्वसहित हाम्रो माओवादी पार्टी आज संसदमा सङ्घर्षमा हुन्थ्यो भने के यस्तै रिजिड भएर अडान लिन्थ्यो कि अरू कुनै विभिन्न विकल्पहरू दिन्थ्यो होला? विगतका हामी हेरौँ न सङ्घर्ष गर्दै आउँदा। त्यसैले सङ्घर्षमा जानेहरूले विभिन्न विकल्पका साथ, धेरैवटा विकल्पका साथ जानुपर्छ। अहिले नेपाली काङ्ग्रेसमा त्यो कुराको कमी भयो कि त्यसैले अलि धेरै जडताका साथ आफ्ना मात्रै अडानमा केन्द्रित भएर या अडानमा बसिरहँदाखेरि उहाँहरूले बढी मूल्य चुकाउन पर्ने हो कि हिजो सबै सँगै सङ्घर्षमा गएको एउटा राजनीतिक शक्तिले मूल्य चुकाउनु भनेको त समग्र हाम्रो यो व्यवस्थाका निमित्त नै राम्रो कुरा होइन नि। मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यूले त्यो कुरालाई सङ्केत गर्नुभएको हुनुपर्छ।
हिजोको घटनापछि कंग्रेसका कतिपय नेताहरू के भन्दैछन् भने माओवादी केन्द्रले हामीलाई संसदीय परिपाटी अनि मर्यादा सिकाउनु पर्ने कस्तो अवस्था सिर्जना भयो भनेर व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो।
हामी पनि त्यही भनिराखेका छौँ। हामी त भर्खर भर्खरै आएको हो यो चाहिँ अभ्यासमा। यसरी हेर्दाखेरि अब नेपाली काङ्ग्रेसले एउटा त नाराबाजी हुलुज्जत गरेको सुहाएकै छैन। त्यसमा पनि मैले अघि नै भने प्रधानमन्त्रीलाई दिएको विश्वासको मत चाहिँ फिर्ता लिन्छु भनेर उपेन्द्रजीले भनिसके पछाडि विश्वासको मत छिटो लिए भनेर चाहिँ प्रतिपक्षले माग गर्न पर्ने हो। उहाँले मागै नगरिकन प्रधानमन्त्रीले व्यवस्था गरिदिनु भयो। उहाँहरूको मागलाई चाहिँ प्रधानमन्त्रीले व्यवस्थापन गरिसके पछाडि त्यसलाई त स्वीकारेर मजाले एउटा लोकतान्त्रिक विधि पद्धति र अभ्यासमा जानुपर्ने किन गरिराख्नु भएको छैन? त्यसकारण म पनि के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई संसदीय मूल्य मान्यता, विधि पद्धति र प्रणालीमा चाहिँ तपाईँहरू जिम्मेवार हुनुहोस् भन्न पर्ने दिन किन आइलाग्यो? त्यसैले उहाँहरूले यो कुरालाई नकारात्मक रूपमा र यो कटाक्ष गरेको रूपमा होइन कि सकारात्मक रूपमा स्वीकार गरेर समीक्षा गरेर, मैले अघि नै भने सङ्घर्ष गर्दा, आन्दोलन गर्दा, मागहरू राख्दा अलिक कडा ढङ्गले अलिक केही ज्यादा मागहरू राखिन्छ, तर फेरि वार्तामा बसेर अगाडि जाने भनेको त आफ्ना केही कुराहरू छोड्ने र आफ्ना केही कुराहरू लागू गरेर जाने हो, जो संसारभरिकै नियम हेर्दा भन्दा विन विन गर्ने हो। त्यसका लागि उहाँहरू किन तयार हुनुभएको छैन? मलाई लाग्छ नेपाली काङ्ग्रेसले अलिक ठन्डा दिमागका साथ सोचेर यदि साँच्चै उहाँहरूले अहिले संसदीय छानबिन समितिको मात्रै मागमा उहाँहरू केन्द्रित हुनुभएको हो भने विषय धेरै लम्बिन पर्ने आवश्यकतै छैन। त्यसैले म फेरि गम्भीरतापूर्वक नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु कि हामीले र अरू सबैले नेपाली काङ्ग्रेसलाई यो प्रश्न गर्न पर्ने स्थितिको अन्त्य गरेर एकताबद्ध भएर नीति कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउने दिशामा अगाडि बढौँ।
हजुर सापकोटाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी माओवादी केन्द्रका नेता माधव सापकोटासँग कुराकानी गरिरहेका छौँ। सापकोटाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहालले 17 महिनाको अवधिमा 4 पटक विश्वासको मत त लिनुभएको छ, तर अहिले आशंका गरिँदैछ एमाले र रासोपा लगायत दलहरूको समर्थनमा तपाईँहरूको पार्टी अध्यक्ष कहिलेसम्म सत्तामा रहिरहने हो?
अब खास गरिकन यो त टेक्निकल कुरा भयो। सत्ता गठबन्धनका बीचमा एक प्रकारको समझदारी भएको छ र अहिले तत्कालका लागि हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेतृत्व गर्ने समझदारी भए अनुसारै हामी अगाडि गइराखेका छौँ। अनपेक्षित रूपमा उपेन्द्रजीले नेतृत्व गरेको पार्टीमा विभाजनको स्थिति देखा पर्यो र त्यसपछि उहाँले सरकारको समर्थन फिर्ता लिए पछाडि विश्वासको मत पर्ने स्थिति आएको हुनाले हामीले लियौँ। त्यसैले म भन्न चाहन्छु भने हामीले यो गठबन्धन मात्रै भन्दा पनि यसलाई एउटा नयाँ सहयात्रा सहकार्य समेत भनेका छौँ। यो नयाँ प्रकारको एकता सहकार्य गर्ने बेलामा त्यसैले राजनीतिक घटनाक्रम त्यति सम्रो त हुन सकिराखेको छैन, तर पनि हाम्रो यसमा के विश्वास, अपेक्षा र अहिले पनि हामी के बुझाइमा छौँ भने साँच्चै आर्थिक समृद्धिका मार्फत समाजवादको लक्ष्य प्राप्त गर्ने गरिकन जानका निमित्त विचार मिल्नेहरूका बीचमा यो प्रकारको सहकार्य ज्यादा प्राकृतिक हुन्छ भन्ने बुझाइका साथ हामी अगाडि हिँडेका छौँ। त्यसैले कसले कति समय नेतृत्व गर्ने भन्ने कुरा सहायक कुरा हो। संविधानको मूल मर्म अनुसार र नेपाली जनताको भावना र आकांक्षा अनुसार आर्थिक समृद्धिका मार्फत समाजवादमा पुग्ने लक्ष्य चाहिँ मुख्य हो। हामी त्यो बाटोमा छौँ।
अब मैले तपाईँसँग श्रोताका केही प्रश्नहरू राख्न चाहेँ। मैले प्रतिनिधिमूलक प्रश्नहरू लिएको छु। स्वयम्भू काठमाडौँबाट ओम कार्कीले सोध्नु भएको छ, प्रधानमन्त्री पुष्पकमल दाहालले हालै आयोजित एक कार्यक्रममा सत्ताका लागि अनेक गरिन्छ भनेर भन्नुभयो, यो अभिव्यक्तिको सन्देश चाहिँ के हो भनेर सोध्नु भएको छ।
ओमजीको प्रश्नका लागि धन्यवाद। अब यो कस्तो भयो हाम्रो नेपालमा भने एउटा सन्दर्भमा, एउटा परिवेशमा र त्यहाँ भएका र उत्पन्न भएका विषयहरूलाई लिएर व्यक्त गरेका कुरालाई नै अन्तिम फैसला र निष्कर्ष या संश्लेषणका रूपमा बुझिने कल्चर हो। मलाई लाग्छ एउटा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीज्यूले भन्नुभएको, मैले अघि नै भने हामी खास गरिकन आर्थिक समृद्धिका मार्फत समाजवादमा पुग्ने लक्ष्य लिएर अगाडि हिँडिराखेका छौँ। यसका निमित्त लिनुपर्ने कतिपय जोखिम, कतिपय चाहिँ अलि हिम्मतका साथका निर्णयहरू गरेर गइन्छ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो जस्तो मलाई लाग्छ। त्यसले म फेरि पनि ओमजीको प्रश्नका प्रति सम्मान गर्दै के भन्न चाहन्छु भने हामी अहिले आर्थिक समृद्धि हासिल गर्ने, सिँगै नेपाली जनतालाई एउटा विश्वासमा लिने र समाजवादमा पुग्ने लक्ष्य गन्तव्यमा छौँ। यो यात्रामा हामी सबै सरसल्लाह गरेर छलफल गरेर अगाडि जानुपर्छ। म यो अपिल गर्न चाहन्छु।
बल्खु काठमाडौँबाट सुवर्ण महर्जनले सोध्नु भएको छ, हजारौं सहकारी पीडितहरू चाहिँ ठगिएको अवस्था छ, यो बारेमा चाहिँ माओवादी केन्द्रले चाहिँ केही बोल्नु पर्दैन र भन्ने आशयको प्रश्न राख्नु भएको छ।
सुवर्णजीलाई पनि म प्रश्नका लागि धन्यवाद भन्न चाहन्छु। बोल्नुपर्छ र हामी बोलिराखेका छौँ। लाखौँ नेपाली जनताले सहकारीका माध्यमबाट पीडा बिहोरिराख्नु भएको छ, त्यसमा हामी सँगसँगै छौँ। यो गम्भीर प्रकारका जघन्य प्रकारका अपराधका घटनाहरू हुन्।
यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन र निकै गम्भीरतापूर्वक लिनुपर्छ। लिइराखेका पनि छौँ, लिएकै हुनाले यसका लागि उच्चस्तरीय र संसदीय छानबिन समिति बनाउनका निमित्त सामान्य प्रधानमन्त्रीले बडो मेहनत गरिराख्नु भएको छ र हाम्रो दल नेकपा माओवादी केन्द्र पनि यसमा संवेदनशील छ कि सबै घटनाहरूको सत्य तथ्य जाँच पडताल गरेर पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने कुरामा सचेत छौँ र सक्रियतापूर्वक हामी संसदभित्र पहल लिइराखेका छौँ।
हजुर सापकोटाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ र यहाँको लोकप्रिय सञ्चार माध्यमलाई आफ्ना र पार्टीका विचार दृष्टिकोणहरू राख्ने अवसर मिलाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
श्रोता, उहाँ हुन्थ्यो माओवादी केन्द्रका नेता माधव सापकोटा। उहाँसँग आज हामीले लम्बिदो संसदीय गतिरोध र प्रधानमन्त्रीले लिनुभएको विश्वासको मत लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।